Hello guys, welcome to my YouTube channel, like and subscribe.
नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा हामी घुम्ने जाँदैछौँ। हाम्रो सपरिवार हेर्न सक्नुहुन्छ।
हामीहरू सबैजना त्यहाँनिर पुगेर गाडीको वेट गरिरहेको थियो, तर गाडी सफारी पनि रेडी भयो। त्यही भएर हामी सबै गाडी चढ्नको लागि एकदम एक्साइटेड थियो सफारी जानको लागि। अनि हामी सबैजना सन्जोलमा कुराकानी गरिरहेको थियौँ। अब गाडी पनि आइपुग्यो,
हामीलाई घुमाउन चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले त्यो हामीलाई सपरिवार घुम्ने मौका प्रदान गर्नुभयो र हामी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा सफारी गर्न जाँदैछौँ। तपाईँहरूलाई जस्ताको तस्तै भिडियोमा देखाउने नै छौँ। हामीले चितवन राष्ट्रिय निकुञ्जभित्र सफारी गर्दा के के कुराहरू देख्यौँ, के के जनावरहरू देख्यौँ, तपाईँलाई मुखले भन्दा पनि भिडियोमा हामीले देखेको सकेसम्मको भिडियोहरू क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ।
एकदम रमाइलो भयो। गाडी पनि आयो, हामी सबैजना चढ्यौँ, हेऱ्यौँ। त्यही सँगसँगै पछाडि टुरिस्टको गाडीहरू पनि साथसाथै
त्यहाँ हामी घुम्ने दिनमा चाहिँ निकै टुरिस्टहरूको चाप रहेछ। तपाईँहरूले भिडियोमा देख्न पनि सक्नुहुन्छ। निकै नै जङ्गल लगभग भरिएकै थियो टुरिस्टले, विदेशी पर्यटक त्यस्तै स्थानीय देशभित्रका पर्यटकहरू।
हामी सफारीको लागि रेडी भयो र टुरिस्टको दुई तिनवटा गाडी पनि अगाडि गयो। त्यसपछि हामीलाई पनि जान आतुर लाग्यो, कतिखेर जाऊँ कतिखेर जाऊँ। बच्चाहरूले भने छिटो जाऊँ छिटो जाऊँ भनेर हामी एकदम खुसी हुँदै थिए। अनि हामी सिटहरू पनि मिलाएर थियौँ, किनकि हामी सँगसँगै हाम्रो आन्टी पनि मोटो हुनुहुन्थ्यो, अनि दुई तिनवटा चाहिँ मोटो भएर गाह्रो भयो। अनि त्यसरी हामी कुराकानी गर्दा गर्दै हामीले सिटहरू पनि मिलायौँ। अनि अब अगाडितर्फ
अनि हामी त्यसै गरी त्यहाँ गेटबाट इन्ट्री, हामीलाई राष्ट्रिय निकुञ्जभित्र जाँदाखेरि चाहिँ टिकट पनि काट्नुपर्ने रहेछ। हामीले सबैजनाले टिकट काट्यौँ र टिकट काटेर गेटबाट हामी इन्ट्री भएर भित्र जङ्गलतर्फ लाग्यौँ।
जङ्गलतर्फ लाग्दै गर्दा सुरुमा हामीले प्लास्टिकको बाघ देख्यो। बाघ देख्न साथ बच्चाहरू रिच्चन लागि साँच्चीकै बाघ हो। त्यसपछि हामी सानोतिनो कुराकानी गर्दै अगाडि बढ्यौँ।
टाइगर मात्रै? राइनो न, लायन, राइनो नहेर्ने?
ऊ बाघ
तर्सेको नि आइसक्नु आइसक्नु यस्तो हात छोडेको त प्लास्टिक सिमेन्टी देखेर पैसा यस्तै गरी सिमेन्टी देखेर आमा किन अलग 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 हो हामी?
कहाँ उसको पुच्छर लाग्दैन।
नि के भयो भनिदेऊ?
योभन्दा अगाडि पनि हामी आएको थियौँ नि यहाँ जङ्गल सफारी।
डराइरहेछ? नडराउ न, केही हुन्न, हामी सबै जान्छौँ।
अघि त्यो के अरे नाम पनि बिर्सेँ, के खोला अरे? अँ बेतरी खोलानिर हो कि टाढ गरेको, त्यही मन्दिरको तल कि ठ्याक्कै
के र सुसी के डाँडा?
टाढ गरेको कि हामीले बाघ बेहोस गरेर लगेको कि बाघलाई।
ए झन् गफ गरेको रेकर्ड गरेर त आ
त्यो तिनवटावाला सिटमा चाहिँ अगाडि घ्याप्प बन्द हुन्छ, यसो बच्चालाई सेफ्टी गरेर लैजानु पर्ला भनेको त यो भङभङ्गै रहेछ।
नडराउ न, ए चलाउने मान्छे डराएन घुम्ने मान्छे।
हाई गाइस, हामीले के देख्यौँ? हामीले देख्यौँ सुरुमा हरिण, जङ्गलमा हरिण देख्यौँ हामीले साथी गाइस।
तर घाँसमा लुकिरहेको थियो होइन, कस्तो नदेखेको, यो कहाँ देखेको देख्यो?
कस्तो मजाले चरेर बसिरहेको रहेछ है। देख्न साथ हामी सब
के भयो झोला लिएर? बाघ देखेर डर लाग्यो? छैन त बाघे।
अनि हामी धेरै एक्साइटेड भएर बाघ देख्छौँ बाघ देख्छौँ भन्दै अगाडि बढिरहे। बाघ देख्छौँ बाघ देख्छौँ भन्दै बच्चाहरू पनि पछाडिबाट चिल्लाइरहेको थियो, चिच्याइरहेको थियो बाघ देख्ने बाघ देख्ने भनेर। तर बाघ हामीले देखेन गाइस।
हामी धेरै लगभग 1.5-2 घन्टा जङ्गलभित्र गइसकेपछि हामी बाघ हेराउँछु भन्ने उद्देश्यले हाम्रो गुरुजी ड्राइभर गाडी चलाउने गाइडले चाहिँ बाघ देखाउँछु तपाईँहरूलाई भनेर अगाडि बढिराख्नु भयो। त्यही सन्दर्भमा हामीले देख्न सक्नुहुन्छ निकै नै टुरिस्टहरूको एकदम भिडभाड रहेको थियो। कति गाडी त पछाडि नै थियो। हामी यहाँदेखि तपाईँहरूलाई देखाउन हेर्न
बाघ देखेन साथीहरू, तर गैँडा चाहिँ देख्यो, बच्चा चराइरहेको रहेछ।
गएर ऊ त्यो के हो, बाघ जस्तो देखिरहेको, ए हरिण, हरिण, ऊ हरिण, हरिण हेर्न सक्नुहुन्छ।
जङ्गलमा हरिण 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 भागिरहेको छ।
अनि हामीले एक सिँगे गैँडा, विश्वमै दुर्लभ जन्तु, नेपालमा मात्र पाइने होइन, एक सिँगे गैँडा हेर्न मान्छेहरू के कस्तो पर्यटकहरू त विदेशी मान्छे देख्ने बित्तिकै
हेर न, यहीँ देखेर
देख्ने बित्तिकै झरिहाल्नु भयो अनि फोटो खिचिहाल्नु भयो।
दौडेर फोटो खिचिरहेको है।
हामीले त्यही मौकामा भिडियो खिचिहाल्यौँ।
हामी त डराइरहेको थियौँ, हामी त टाढाबाट जुम गरेर हेरेको, तिमी त एक्साइटेड भयो
नदेखिन
अङ्कल देख्नु भएन कि अङ्कल?
भिडियो खिच्ने बेलामा माथि देखाइदिरहेको कि तिमीले त होइन, तल देखाउन छोडेर।
तपाईँले कहाँ माथि खिच्यो नि, हेर्नु म खिच
म त लाइभ नै हेर्न थालेछु कि, क्यामेरामा रेकर्ड गर्छु भने लाइभ नै हेर्न लागेछु।
गेन्डा
ऊ हेर न, त्यसको बच्चा पनि छ जस्तो लागिरहेको
अँ
गेन्डा
मलाई।
आमा र बच्चा,
ऊ
ऊ टाढा
बच्चा चरिरहेको छ, आमाले बच्चालाई चराइरहेको रहेछ जङ्गलमा।
ऊ गेन्डा गेन्डा ओइ मोटे गेन्डा
यहाँ देखाइदिएछु नदेखे।
गेन्डा यत्रो टाढो
ऊ हात्ती पनि सवारी गरेर
सानो अल्टा भएपछि त जुम्दा हान्नु पऱ्यो।
ऊ हेर हात्तीको सवारी हेर्नु कता गयो यार।
हात्तीको सवारी
ऊ हात्ती
अब गएर देखाउनु।
मारिहाल्छ नि। तर एक वर्षमा यत्रो बढ्दो रहेछ क्या पोहोर हामी देखेको यही हो क्या अब है।
कहाँ हो यार? ए यी गैँडा।
बच्चासित पो थियो कि त्यतिखेर नै हामीले हेर्दाखेरि त्यो त सेतो हुने रहेछ है कलर त।
ऊ हात्तीको सवारी।
ए
ए गैँडाले त हामीलाई हेरेर रहेछ भनेर। गैँडाले बच्चा चराउनु ल्याएर रहेछ।
त्यसले त्यस्तो नगर्दा बिस्तारै लानुहुन्थ्यो नि भएर
के भयो कुच्ची क्या?
पट्टै भाँच्यो अरे के।
ए
तरकारी त यतै आयो नि सोध्छु, हल्ला नगराउनु यतासम्म आउँछ क्या।
यो न्युरो कुखुरा
अब हामी गाइस नजिकबाट गैँडा र गैँडाको बेबी हेर्दैछौँ। कति मजाले घाँस खाइरहेको छ, बच्चालाई चराइरहेको छ। अनि
त्यो हामीलाई देखेर यसो सुनिरहेको कि होइन, तर हजुरले हेर्दाखेरि यो नजिकै भए जस्तो मान्नु भएको होला।
हाम्रो चाल
हामीले चाहिँ जुम गरेर होइन, जुम गरेर नजिक देख्यो, तर हामीदेखि लगभग 300 मिटर त टाढा थियो होला, 200-300।
200 मिटर जति लगभग।
हेर्नु बच्चा अनि अगाडिको चाहिँ गैँडा आमा, एक सिँगे गैँडा हो नि, नेपालमा मात्रै पाइन्छ नि फेरि एक सिँगे गैँडा, तिमीलाई थाहा छ कि नै?
कस्तो मिठो गरेर घाँस खाइरहेको छ हेर्नु न। हजुर, एक सिँगे गैँडा हो। हो, नेपालमा मात्र पाइन्छ अनि चितवनको जङ्गलमा धेरै विशेष त।
तर अझै पनि धेरै थियो। अघि चाहिँ हामी एक्साइटेड भएर त्यो भिडियो खिच्न सकेनौँ, 12-15वटाको झुन्ड थियो नि, त्यो निकाल्न।
साथीहरू, तपाईँहरूले देख्ने मौका पाउनुभयो गैँडा। हामीले एक सिँगे गैँडा हजुरहरूको मार्फत देखाएँ, कस्तो लाग्यो? हामीलाई त खुसी लाग्यो देखेर। लाइभ हेऱ्यौँ, सबले हेऱ्यो, सबैजना हामी खुसी भयो हेरेर।
कमेन्ट गर्नु होला। त्यहाँ हेर न कति टुरिस्टहरू आएको क्या आज होइन, बाबा बाबा जङ्गलै भरि थियो होला है टुरिस्ट त यार।
6वटा गाडी जति थियो लगभग।
अघि एउटा टुरिस्टले त नमस्ते पनि गरेको थियो नि हामीलाई होइन, कस्तो मजा लाग्यो कि, कस्तो संस्कार, हामीले पनि नमस्ते गऱ्यौँ, खुसी भएछन् नेपाल घुम्न आएर सायद। तपाईँहरू यस्तो रमणीय ठाउँ, यस्तो राम्रो, नेपालमा पनि यति राम्रो जू जस्तै लाग्यो मलाई, चिडियाखाना जस्तो लाग्यो, यति राम्रो कि लाइभ देख्न पाउँदा निकै नै खुसी छौँ।
ल अब हामी चाहिँ अगाडि बढेर भालु हेर्न जाने भन्दै हुनुहुन्थ्यो गाइड गर्नुहुने गुरुजीले। भालु देखाउन लाग्छ। भालु खोज्दै जाँदा भेटियो हरिण। जङ्गलमा हरिण हेर्न पाउँदा आनन्द लागेको थियो, तर के गर्ने क्यामेराले चाहिँ खिच्यो, तर त्यो झाडीमा नि त्यो पात त्यस्तै भएको भएर राम्रोसँग देखिरहेन कि। हेर्नु है गाइस, तर म देखाइरहेको छु, देखाउने कोसिस गरिरहेको छु।
देखिरहेछ काठको कलर र त्यो रुखमा खसेको पातको सेम सेम उस्तै कि होइन, ऊ हेर न देखिरहेछ नि त।
त्यही भएर देखाइरहेको छु। चारवटा जति छ क्या चलिरहेको सँगै सन्जोलमा अगाडि बढ्दै गयो।
तपाईँ स्यामसङ देख्ने आइफोन देखाएको
उहाँ चाहिँ हेलो हाई गरेर उहाँ हरिणको भिडियो बनाइरहनु भएको छ। अनि हामी चाहिँ अगाडि बढ्यौँ।
गाडी बिग्रेछ क्या
कहाँ छ क्या त जनावर?
हिरण चरा देख, तर रुखले छेक्यो हाम्रो बिचमा आजकल धेरै रुख।
है।
जेब्रा गरे।
हिरो जेब्रा
ए
नाचिरह।
के के दियो सानो बाबु?
के
जेब्रा त हाम्रो नेपालमा हुँदैन।
त्यो गाडी त त्यो भित्रबाट लगेको रहेछ है।
अनि हामीलाई लानुहुन्छ कि भित्रभित्र?
ऊ त्यो गाडी नि हामी जाने हुन्छ क्या? क्रस भयो त।
भिरान्ता रहेछ नि त गाडी त यार।
अरू त केही छैन है गइरहँदा है। ल हाम्रो किस्मतमा छ बाघ देखेँ, ल देख्यो भने के हुन्छ? बाघ देखेकै हुँदै गरी मजा आउँछ। के अरे मुकेश? के अरे?
अङ्कल दुई प्याक हालेपछि बाघ देख्छ सबले।
कस्तो राम्रो है।
त्यो त अर्को भ्याएन त नि।
इन्जोय गर्नु के यार, त्यो खानेकुरा घरमा गएर नै हुन्छ।
हिजो पनि
त्यो नजिकै त खोज्नु राम्रो।
पालेको हात्ती चरा रहेछ यार। आइसमान हात्ती देख्यौ? आयुष्मान हात्ती देख्यौ? हात्ती देख्यौ कि नै?
हात्तीको माथि बस्यो है। यो स्ट्याचु जस्तै बसेको यार।
जनावर नदेखेपछि होला। गैँडा गैँडा आमा ओ गैँडा हात्ती हात्ती हाम्रो यहाँ गैँडा हात्ती सब गैँडा रहेछ यार।
भान्जे कहाँ उहाँ गएको यता।
यता आयुष्मान। ल खिचेर नानु चाहिँ सर मलाई देखाउ त। सबै भयो।
पुगायो त समाते त समाति मान्छे नि त 12-11 भयो। आइज आइज।
ल बुढापाटीहरूमा जाऊ।
जमाऊ भान्जा।
नानी नानी खान्छ। आयुष्मान जाऊ। ल के के खानुभयो तपाईँहरू सबले? चल्छ।
आइपन त चौचौ ल्याम ल्याम खाएर तिमीहरू पाँच स्याउ खाएर अहिले यहाँ आएर
अहिले भेटेन क्या नि
भेटेन खाएर।
अनि हामी जङ्गल 2 घन्टा पुगेपछि हामीलाई एकदम भोक लाग्यो। भोक लागेको क्रममा हामी यो नदीको बिचमा गाडी लिएर आउनुभयो।
कस्तो राम्रो ठाउँ रहेछ है, हेर्नु न कस्तो भ्युज पनि कस्तो राम्रो।
अनि भ्यू पनि राम्रो भएको भएर हामी चाहिँ यहाँ खाजा खाने क्रम जारी राखेर हामीले खाजा खायौँ, थोरै थोरै टिकटक भिडियो बनाएँ।
घर त नि सुजी घर।
त्यसपछि जे जे छ क्यामेरामा रेकर्ड गऱ्यौँ। हेर्नु न ठाउँहरू कस्तो राम्रो छ।
Thank you. Views हेर्न सक्नुहुन्छ तपाईँले।
हामीले चाहिँ खाजा खानुपर्छ, भोक लाग्छ पर्छ भनेर हामीलाई त्यो बेला थाहै भएन, मात्रै चौचौ लगेर गएको थियो। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, बिचरा मेरो अङ्कल भोक लागेर चौचौ खाँदै हुनुहुन्छ। अनि हामी पनि खाँदैछौँ, रमाउने रमाउँदैछ, टिकटक भिडियो बनाउनेहरू टिकटक भिडियो बनाउँदैछ। साथसाथै हामी सबैजना खोला हेरेर इन्जोय गरिरहेछौँ, टिकटक बनाइरहेछौँ। रमाइलो भयो, जे होस् हाम्रो शरीरलाई आनन्द आयो। चिसो थियो ठाउँ।
यहाँ गोहीहरू घोरेलहरू केही देखिएन त्यस्तो?
यहाँ नजिक चाहिँ रहेनछ, अलि पर रहेछ। अनि बच्चाहरू भएको भएर चाहिँ नजिक यहाँ गुरु। खाजापानी खाइसकेपछि फेरि हामी जङ्गलतर्फ लाग्यौँ। हेर्नु है गाइस, मयुर देखिरहेको छ।
मयुर हेर्न सक्नुहुन्छ, मयुरको जोडी हामीलाई देखेर जङ्गलतर्फ भागिरहेको छ। यो दृश्य हामीले क्यामेरामा कैद गर्न मेरो प्यारो मान्छे सफल हुनुभएछ, उहाँलाई thank you.
यो चाहिँ पोथी मयुर है गाइस।
दुइटै?
हजुर।
भाइ
ए।
डराएको नि त्यो चक्कु हान्छ अनि त्यो त भत्तै खसिन्छ नि।
5-6वटै गैँडा भने त एउटा गैँडा देखिन त यहाँ।
भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि हामीले जे जे भिडियोमा देखाउन सकेन त्यसको लागि माफ गर्नुहोला। जे जे देखाउन सकियो त्यो त्यो हेरेर हजुरहरूले इन्जोय गर्नुभयो। लगभग हामीले पनि एकदम धेरै इन्जोय गर्यो, त्यसको लागि धन्यवाद।